सङ्गालोमा यहाँहरूलाई स्वागत छ। नेपाली लोकतान्त्रिक मञ्च बेल्जियमले आयोजना गरेको पहिलो कार्यक्रम नेपाली लोकदोहोरी प्रतियोगिता अत्यन्तै उल्लासमय वातावरणमा कलाकारहरूको जोडतोड प्रतिस्पर्धाका साथ सम्पन्न भएको छ। बेल्जियमका विभिन्न सङ्घ संस्था र क्षेत्रबाट जम्मा 12 टिमले सहभागिता जनाएका उक्त प्रतियोगितामा मगर समाज बेल्जियमले प्रथम स्थान हासिल गरेको छ भने दोस्रो स्थान चितवन क्याटले र तेस्रो स्थान म्याग्देली प्रवासी नेपाली सङ्घले प्राप्त गरेको छ। प्रमुख अतिथिका रूपमा आउनुभएका नेपाली दूतावासका कार्यवाहक राजदूत श्रीमती अम्बिका लुइटेलले विधिवत रूपमा पानसमा बत्ती बाली उद्घाटन गर्नुभई सुरु भएका उक्त कार्यक्रम पहिलो र दोस्रो चरण गरी दुई चरणमा विभाजन गरिएको थियो। एनडिएफ बेल्जियमका अध्यक्ष अर्जुन दाहालको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन महासचिव इन्द्रप्रसाद ओली र एनडिएफ केन्द्रीय सदस्य विनिता रिमालले गर्नुभएको थियो भने उपाध्यक्ष बोधराज पौडेलले आयोजकको तर्फबाट स्वागत मन्तव्य राख्नुभएको थियो। त्यसैगरी यही मे 4 तारिकका दिन निधन हुनुभएका स्वर्गीय भीमसेन थापाको आत्माको चिरशान्तिको कामनामा 1 मिनेट मौन धारण गरिएको थियो। एनडिएफ संस्थापक अध्यक्ष श्री कृष्ण खतिवडाले पनि छोटो मन्तव्य राख्नुभएको थियो। बेल्जियमका विभिन्न सङ्घ संस्था र क्षेत्रमध्ये मगर समाज बेल्जियमको 2 टिम, हिमालयन सोसाइटी बेल्जियमको 1 टिम, एनआरएन बेल्जियमको 1 टिम, म्याग्देली प्रवासी नेपाली सङ्घ बेल्जियमको 2 टिम, तमु समाज बेल्जियमको 2 टिम, इन्द्रधनुष क्लब लुवेनको 1 टिम, ओस्टन्डे समूहको 1 टिम, एनडिएफ बेल्जियमको 1 टिम, चितवन क्याटको 1 टिम गरी 12 टिम बीच भएको प्रतिस्पर्धामा सेमी फाइनलमा म्याग्देली समाज, हिमालयन सोसाइटी, मगर समाज र चितवन क्याट पुग्न सफल भएका थिए। फाइनलमा प्रथम स्थानको लागि चितवन क्याट र मगर समाज बीच र तेस्रो स्थानको लागि म्याग्देली समाज र हिमालयन सोसाइटी बीच प्रतिस्पर्धा भएको थियो। अन्तिममा विजयी समूहलाई प्रमाणपत्र सहित नगद क्रमशः 500, 300 र 200 युरो पुरस्कारको व्यवस्था गरिएको थियो। पुरस्कारको राशिमध्ये प्रथम पुरस्कारको प्रायोजन श्री सहदेव गौतम, द्वितीयको हिमालयन रेस्टुरेन्टको तर्फबाट श्री पुष्पराज अधिकारी र तृतीय पुरस्कारको बुद्धिस्ट सपको तर्फबाट श्री राजन बस्नेतले गर्नुभएको थियो। प्रथम, द्वितीय र तृतीय हुने समूहलाई कपको प्रायोजन श्री भरत लामाले गर्नुभएको थियो। त्यसैगरी केटातर्फ 1 र केटीतर्फ 1 गरी दुईजनालाई उत्कृष्ट पुरस्कार स्वरूप प्रमाणपत्र सहित 100-100 युरो प्रदान गरियो, जसको प्रायोजन एनडिएफ बेल्जियमका गेन्ट कमिटीका अध्यक्ष श्री थानेश्वर थापा र कोषाध्यक्ष मिराज मियाले गर्नुभएको थियो। पुरस्कारका प्रायोजकहरूले पुरस्कार तथा सूर्यनारायण श्रेष्ठले विजयीहरूलाई दोसल्ला ओढाई सम्मान र एनडिएफका अध्यक्षले प्रमाणपत्र वितरण गरी कार्यक्रमको समापन गरिएको थियो। कार्यक्रम अवधिभर बेल्जियमवासीहरूमाझ चिरपरिचित वाद्यवादकहरू अमर राणा, मिनपुन, जिमी गुरुङ र धनेश्वर तिवारीले मिठो सङ्गीत पस्केका थिए। विदेशमै रहेर पनि नेपाली कला, लोकभाका, संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले आयोजना गरिएको यस दोहोरी साँझ प्रतियोगितालाई युरोपमै पहिलोपल्ट भएको उत्कृष्ट कार्यक्रमको रूपमा सम्पूर्ण दर्शकहरूले लिएका छन्। कार्यक्रमका निर्णायक संयोजक श्री बलराम पुन साथमा निर्णायकहरू मिन गुरुङ र नारायण धितालको निष्पक्ष निर्णयको सम्पूर्ण दर्शकहरूबाट प्रशंसा भएको थियो। उहाँहरूलाई सहयोग गर्नुभएको थियो भरत लम्सालले। सबै कलाकारहरू आफ्नै लोक वेशभूषामा रहेको देख्दा कता कता हामी नेपालमै बसेको भान भएको कुराहरू यत्रतत्र सुनिँदै थियो। प्रमुख अतिथिका रूपमा पाल्नुभएका श्रीमती अम्बिका लुइटेलले पनि पहिलोपल्ट लामो अवधिसम्म कार्यक्रम स्थलमा रहेको र यो कार्यक्रम सबैभन्दा उत्कृष्ट भएको जानकारी गराउनुभयो। ज्वाइँ जेठान, सालो भिनाजु, आमा छोरी तथा दिदीबहिनी बीचको रमाइलो घोचाघोचले यस कार्यक्रममा उपस्थित दर्शकहरूलाई जुरुक जुरुक उचाल्न सफल भएको थियो। थोरै ठाउँमा पनि घचाघच दर्शकहरूको नृत्य देख्न पाइन्थ्यो। त्यसैले केटाकेटाबीच अनि केटीकेटीबीच दोहोरी हुन नसक्ने भन्ने व्यक्तिहरूको लागि यो कार्यक्रम एउटा चड्कन साबित हुन पुगेको थियो। विजयी हुन नसकेका कलाकारहरूले हार्नु जित्नुभन्दा पनि यस्तो प्रतियोगितामा भाग लिन पाउनु खुसी अनि गौरवको कुरा भएको र यो सम्पूर्ण बेल्जियमवासीहरूको जित भएको धारणा पोखेका थिए। एनडिएफ बेल्जियमद्वारा आयोजित यो पहिलो कार्यक्रम भव्य रूपमा सफल भएकोमा यसमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै आगामी दिनहरूमा राजनैतिक तथा सांस्कृतिक कार्यक्रमहरू गर्दै जाने लक्ष्य रहेको कुरा अध्यक्ष श्री